प्रस्तुत छ २०७९ साल आश्विन २८ गते शुक्रवार, तदनुसार १४ अक्टोबर सन् २०२२ को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्याशक्ति माता दुर्गाको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीं द्रौं सह शुक्राय नमः। ओम नमः चण्डिकायै। हेमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। चाञ्चल्यारुणलोचनाञ्चितकृपां चन्द्रार्कचूडामणिं चारुस्मेरमुखां चराचर जगत् संरक्षणीं सत्पदां चञ्चच्चम्पकनासिकाग्रविलसन् मुक्तामणिरञ्जितां श्रीशैलस्थलवासिनीं भगवतीं श्रीमातरं भावये। श्रीशैलस्थलवासिनीं भगवतीं श्रीमातरं भावये। माता दुर्गाको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ चञ्चल र राता राता अरुण वर्णका नेत्रहरूद्वारा कृपा दृष्टि प्रदान गर्ने, चन्द्र र सूर्यको तेजलाई शिरमा धारण गर्ने, सुन्दर मुस्कानले युक्त चराचर जगतको संरक्षण प्रदान गर्ने, सुन्दर चरण कमल भएकी चम्पक पुष्पको सुगन्ध ग्रहण गर्न तम तयार नासिकाको अग्रभाग भएकी मुक्तामणि धारण गर्ने श्री शैल पर्वतमा निवास स्थल भएकी जगदम्बे भगवती श्रीदेवीको आराधना गर्दछौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई राशिफलको आजको नयाँ संस्करणमा म पुनः स्वागत गर्दछु। आज आश्विन २८ गते तदनुसार १४ अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक कृष्ण पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा बृष राशिका वा रोहिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो, पिरो, चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। आजको दिन मोबाइल, कम्प्युटर, मोटर वाहन जस्ता आधुनिक उपकरण, शय्या सजावटको काम, रूप सौन्दर्य सम्बन्धी काम, गीत सङ्गीत, अभिनय, कस्मेटिक सामग्री, गरगहना, सुगन्ध तथा महिलाहरूसँग सम्बन्धित अन्य काम, पार्टी, भोजभतेर, उत्सव आदि कार्य, बैंकिङ, जग्गा जमिन, घर घडेरी, गाई भैँसी, कृषि कर्म आदि कामका लागि शुभ मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हिरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना सिंह राशिको चन्द्रमा हस्ता नक्षत्र शनिबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, बृष लग्न, दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना मिथुन राशिको चन्द्रमा, शतभिषा नक्षत्र, बिहिबार, रिक्ता तिथि अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो बृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि एवं पद प्रतिष्ठामा वृद्धि होस् तथा निरन्तर सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः बृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा छिरबिरे अर्थात् बुट्टे कपडा, चामल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज रोहिणी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा चन्द्रग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा चन्द्रमाको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पञ्चमी। यस तिथिलाई पूर्णा र लक्ष्मी प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता नाग देवतालाई मान्ने गरिन्छ। विशेषतः आजको दिनमा नागको पूजा आजा र धूपधुवार गर्नाले मनोरोग र डिप्रेसनको अन्त्य हुनुका साथै सन्तानको उन्नति प्रगति हुन्छ भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र शरद नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त बृष राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल आश्विन 28 गते शुक्रबार, तदनुसार इस्वी सन् 2022 अक्टोबर महिनाको 14 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद् ऋतु। आज पण्डित श्री सोमनाथ सिगद्याल जयन्ती। आजको मुहूर्त छ अन्नप्राशन अर्थात् पास्नी गर्न र डेरा सर्न। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा पञ्चमी तिथि भोलि बिहान 4:21 सम्म, त्यसपछि षष्ठी तिथि रोहिणी नक्षत्र बेलुका 9:35 सम्म, त्यसपछि मृगशिरा नक्षत्र, चन्द्रमा बृष राशिमा अहोरात्र व्याप्त रहनेछ। व्यतिपात योग दिउँसो 3:52 सम्म, त्यसपछि वरियान योग सुरुमा कौलवकरण दिउँसो 3:38 सम्म, त्यसपछि तैतिलकरण भोलि बिहान 4:21 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा मित्र योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा दक्षिण, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्ये रोग बाण बिहान 9:05 सम्म, नक्षत्रशूल पश्चिम दिशामा, काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:04 सूर्यास्त साँझ 5:34 चन्द्रास्त बिहान 9:13, चन्द्रोदय बेलुका 8:51। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 2:14 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ओ अक्षरबाट 2:14 देखि बिहान 8:41 भित्र जन्मेका बालबालिकाको नाम बा अक्षरबाट बिहान 8:41 देखि दिउँसो 3:08 भित्र जन्मेका बालबालिकाको नाम बी अक्षरबाट दिउँसो 3:08 देखि बेलुका 9:35 भित्र जन्मेका बालबालिकाको नाम बु अक्षरबाट बेलुका 9:35 देखि भोलि बिहान 4:07 भित्र जन्मेका बालबालिकाको नाम बे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको बृष राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 10:23 देखि 11:49 सम्म, यमघण्ट दिउँसो 2:42 देखि 4:08 सम्म, गुलिककाल बिहान 7:30 देखि 8:57 सम्म, रोगबार बेला दिउँसो 1:15 देखि 2:42 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ।
अभिजित मुहुर्तको दिउँसो 11:26 देखि 12:12 सम्म, शुभबार बेलाको दिउँसो 11:49 देखि 1:15 सम्म, अमृतबार बेलाको बिहान 8:57 देखि 10:23 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो, पिरो, चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि साहित्यकार लैनसिंह वाङदेल स्मृति दिवस। भोलिको मुहुर्त छ द्रव्य प्रयोगको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको ग्रहगोचरको अर्थात् आजको चान्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा बृष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा बृष राशिमा चन्द्रमा र मङ्गल, चन्द्रमाको पञ्चम भावमा कन्या राशिमा सूर्य, बुध र शुक्र, छैठौँ भावमा तुला राशिमा केतु, नौौँ भावमा मकर राशिमा शनिश्चर, 11औँ भावमा मीन राशिमा बृहस्पति तथा 12औँ भावमा मेष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदयको समयमा बृष राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आस्मारेको कुनै वस्तु वा गुमेको धन फिर्ता आउने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता बढ्न सक्छ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। टाढाको यात्राबाट लाभ हुनेछ। त्यस्तै सेयर कारोबार वा कुनै दिगो फाइदा हुने काममा पनि लगानी बढाउन सकिनेछ। परिवारजन र करकुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मन पर्ने भौतिक साधन जोड्ने समय छ अनि स्वादिलो र मिठो भोजन प्राप्तिको योग छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँके ताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। व्यापारीको कुरा गर्दा सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। नोकरी गर्नेका लागि कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउने समय हो। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कल्पना र भावना मडारिँदा मन भौतारिन सक्छ। आफ्नो दायित्व र जिम्मेवारीप्रति केन्द्रित हुनुपर्छ। सेयर कारोबार, स्थिर धन वा ब्याङ्किङ क्षेत्रको कामका लागि अनुकूल समय छ। गृहिणीहरूका लागि मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुनै कुराले तपाईलाई एक्लो र खिन्न बनाउन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृष राशि,
बृष राशि हुनेहरूका लागि प्रतिष्ठा प्राप्त गर्नुका साथै आम्दानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तिर्सना जाग्नेछ। मौज मज्जा, खानपान र वस्त्राभूषणका लागि धन व्यय गर्न सकिन्छ। एक आपसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पूरा गर्न सकिनेछ। गुमेको पद प्रतिष्ठा र साख जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अत परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले आफूलाई विश्वास गर्नुहोस्।
उच्च महत्वाकांक्षा कायम राख्नुहोस् र अघि बढ्ने प्रयास गर्नुहोस्, किनकि जहाँ दृढ इच्छा र सबल मानसिकता हुन्छ त्यहाँ दैवले पनि सघाउ पुर्याउने गर्दछ। व्यापार बट्टाको कुरा गर्दा व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। जागिरीको कुरा गर्दा व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आत्मविश्वास र मनोबल बढ्ने समय हो, तर प्रतियोगी वा प्रतिद्वन्द्वीका कारण केही चुनौतीहरू थपिन सक्छन्। अहिलेको सङ्घर्ष र मेहनतले निकट भविष्यमा राम्रो नतिजा प्रदान गर्नेछ। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो बन्नेछ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शुक्र ग्रहको मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय छ। तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। देश परदेशमा बसोबास गर्नेका लागि गोप्य शत्रुहरूबाट सजग रहनुहोला। त्यस्ता व्यक्ति तपाईँका अन्तरङ्ग साथीका रूपमा पनि हुन सक्छन्। नयाँ रोजगारीका लागि प्रयासरत हुनुहुन्छ भने गरेको प्रयासमा सफलता मिल्नेछ। गृहिणीहरूका लागि व्यस्तता र दौडधुपमा समय बित्नेछ। उता व्ययभार बढ्ने दिन भएकाले तालसाँचो र राखन धरनमा पनि सावधानी र सतर्कता अपनाउने समय हो। प्रेमी प्रेमिकाका निमित्त तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्ययस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले चाहिँदो नचाहिँदो कुरामा अलमलिने तथा मनमा भय र त्रासको निवास हुन सक्ने कमजोर दिन छ। अधैर्यता र चिडचिडेपना बढ्नेछ, साथै अशान्तिको वातावरण पनि बन्न सक्छ। धनको व्यवस्थापन र सुरक्षामा दत्तचित्त हुनुपर्दछ, किनकि ऋण सापट्टिमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा पुग्न सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो। होस राखेर काम गर्नुहोला। परदेशीहरू राम रमाइलोमा भुलिनेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिने राम्रो दिन छ। जग्गा जमिन वा सेयर कारोबारमा रुचि छ भने अघि बढेमा लाभ हुनेछ। प्रयास गर्दा आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ। कामधन्दाबाट सन्तुष्टि मिल्ने दिन हो। आय स्रोत बढ्नाले इच्छाएको कुनै क्षेत्रमा खर्च समेत बढ्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइ बहिनीको क्रियाकलापले हर्षित भइनेछ। समग्रतामा भन्नुपर्दा कमाईलाई व्यवस्थापन गर्न अनुकूल दिन देखिन्छ। राज्यस्थानमा चन्द्रगोचर रहेकाले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ।
लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यापार वा कारोबार गर्नेका लागि आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। सोखाका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आफन्त वा मित्रको आगमन हुँदा अतिथि सत्कार वा आवा भगतमा केही समय बित्न सक्छ, तर भेटघाटले कुनै विशेष अवसर दिलाउन सक्छ। गृहिणीहरूका लागि व्यावहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्। यसबाट तपाईँको निरस जीवन स्वस्थ बन्न सक्छ। प्रेम जीवनमा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउनुहोला। छात्र छात्राको कुरा गर्ने हो भने वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि राजनीति गर्नेका लागि आज कर्मसिद्धिको समय हो। त्यस्तै सामान्य जनका निमित्त समेत कर्म प्राप्तिको समय भएकाले बढी आम्दानी भित्र्याउने दिन हो। गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ। समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। घर परिवारमा देखिएका खरखाँचो टार्नुका साथै बचत गर्न सकिनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। कर्म प्राप्तिका लागि गरेको तयारीले भविष्यमा शुभ फल प्रदान गर्नेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको सहयोग मिल्नेछ भने घरमा मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइनेछ। गर्न नभ्याएको कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ, तर अरू कसैको आश नगरी काममा आफै खट्नुपर्ने हुन्छ। व्यवसायीहरूका लागि व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। नोकरी गर्नेका लागि सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि मात्र पनि गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा जीवनशैली र कार्यप्रणालीमा आएको परिवर्तनले सकारात्मक वातावरण बन्नेछ। फोन वा मेल मार्फत कुनै उत्साहजनक समाचार पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि सुख शान्ति र आनन्दकै वातावरण रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय हो, नत्र कता कता मनमुटाव सिर्जना हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि अरूको सफलता र उपलब्धि देखेर वा उसको प्रशंसा गरेर आनन्दित भइने समय हो। धनार्जनका दृष्टिले राम्रो समय देखिन्छ, तर कमाएको केही अंश दान पुण्य वा परोपकारी काममा खर्च गर्न सकिन्छ, जसबाट मानसिक शान्ति प्राप्त हुनेछ। नजिकैको कुनै आफन्तले आज तपाई सामु आफ्नो मनको बह सुनाउन सक्छन्। उक्त समयमा आफ्नो विचार र धारणालाई प्रस्ट्याउने अवसर पाइनेछ, जसबाट आफूलाई हलुका र शान्त भएको अनुभूति हुनेछ। कुनै काम विशेषले कार्यक्षेत्रबाट बाहिरिनु पर्ने हुन्छ, तर तपाईँको अनुपस्थितिमा समेत सबै काम सुचारू रूपमा चलिरहनेछ। भाग्यस्थानमा चन्द्रमा रहेकाले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठुला बडालाई खुसी तुल्याउन सकिनेछ। व्यापारीको कुरा गर्दा असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। जागिरीको कुरा गर्दा अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मनको बोझ दबाएर राख्ने परिस्थिति छ। कुनै समस्या छ भने अभिभावक वा सिनियर्सलाई बताएमा निकास पाउन सकिन्छ। धार्मिक स्थलको यात्राबाट शान्ति प्राप्त हुनेछ।
गृहिणीहरूका लागि धर्म कर्म वा परोपकारी काममा खट्नुपर्नेछ। समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय हो। प्रेम जीवनमा लभमेटसँग कुनै समारोहका बीचमा भेटघाट हुनाले प्रसन्नता बढ्नेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बन्न सक्छ। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः भाग्यस्थानको मालिक शुक्र ग्रहको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापारीको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि कसैलाई पनि आँखा चिम्लिएर झट्ट विश्वास गर्नु हुँदैन। कार्यक्षेत्र वा व्यवसायमा पनि केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेले षड्यन्त्रको तानामुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेमी प्रेमिकाका निमित्त ससाना कुरामा मन आत्तिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। छात्र छात्राको कुरा गर्ने हो भने नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले लेनदेनको विवाद छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। घमण्ड र रिसरागलाई थाती राखी होस राखेर व्यवहार गर्ने समय हो। भरपर्दो मान्छेले समेत झुक्क्याउन सक्छ। बाचा वा आश्वासनका पछि पछि कुद्नु हुँदैन। बल प्रदर्शन गर्ने वा तुजुक देखाउने कामबाट टाढा रहने दिन हो। मनले नमाने पनि काममा आफै खट्नुपर्ने समय छ, किनभने आज सहयोगी र नोकर चाकरको भर पर्दा काम पुरा हुन सक्दैन। स्वास्थ्य पक्षमा कमजोरी देखिन्छ। औषधोपचारमा समेत खर्च बढ्ने समय हो। हात हतियारको प्रयोग गर्दा, बाटो काट्दा वा सवारी साधन हाँक्दा सचेत हुनुपर्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृश्चिक राशि,
बृश्चिक राशि हुनेहरूका लागि प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै मस्ती र आनन्दमा भुलिने समय हो, तर पनि नयाँ ज्ञान वा अनुभव प्राप्त हुने समय छ। प्रियजनसँगको भेटघाटले माहौल रङ्गीन बन्न सक्छ। विभिन्न सहयोग र उपहार प्रशंसा पाउन सकिनेछ। आफन्त र परिवारजनको साथले नयाँ आशा पलाउनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कार्यक्षेत्रमा पनि खटे अनुसार लाभ लिन सकिनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। व्यावसायिक यात्राको सम्भावना समेत देखिन्छ। दाम्पत्य सुख सम्बद्ध भावमा चन्द्रगोचर रहेकाले घर परिवारका भावना र इच्छाहरूलाई सुनिदिनुपर्ने समय हो। लामो समयदेखि अलपत्र परेका कामलाई समेत व्यवस्थापन गर्न मन लाग्नेछ। नजानिदो डर वा चिन्ताले घरिघरि मन अशान्त बन्नेछ। व्यापार बट्टाको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने पुरानो लेनदेन वा ऋण सापट्टिको बोझ हट्नेछ। बाचा बन्धन वा कसम पुरा गर्नाले मनमा हलुकापन र रिल्याक्सको अनुभूति हुनेछ। प्रेमी वा प्रेयसीसँग रमाउने दिन हो। गृहिणीहरूका लागि प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिन्छ। जीवनसाथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्नेछ। प्रेम जीवनमा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउन सक्छ। शिक्षा दीक्षातर्फ कुरा गर्दा कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलब्याड त्यागेको जाति हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राधा कृष्णाभ्याम नमः राधा कृष्णको जोडीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आफ्नो कार्य सम्पादनबाट अधिकतम सन्तुष्टि हासिल गर्ने समय हो। दिमाग स्वस्थ र मन हलुका हुने हुँदा आज तपाईँको मुड राम्रो रहनेछ। धार्मिक वा पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा गतिरोध समाप्त हुनेछ। अवरुद्ध काम पुनः सुचारू गर्न सकिनेछ। जीवनसाथी वा बालबच्चाको खुसीका लागि कुनै महँगो वस्तुको किनमेल हुन सक्छ। स्थिर सम्पत्ति वा सेयर बजारमा गरेको लगानीले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। खाँचो परेका व्यक्तिको सहयोग गर्दा इज्जत र प्रतिष्ठा बढ्नेछ। तर आज घमण्ड र जिद्दीपन त्यागेर अघि बढ्नुहोला। छैठौँ भावमा रहेको चन्द्रमाको प्रभावले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सँगी साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। बन्द व्यापार वा कारोबारको कुरा गर्दा थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। नोकरी गर्नका लागि कामको बोझ बढ्नेछ, तथापि हरेक क्रियाकलापमा हतार गर्नु हुँदैन। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा अवरुद्ध कार्यलाई पूरा गर्न पाउँदा अपार आनन्दको अनुभूति हुनेछ, तर स्वास्थ्यमा सामान्य प्रभाव पर्ने दिन हो। आवश्यक भए चिकित्सकको परामर्श लिनु राम्रो हुन्छ। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमल्लिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम प्रसङ्गको कुरा गर्दा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ, होस राख्नुपर्छ। विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यापार वा कारोबार गर्नका लागि नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। जागिरेको कुरा गर्दा बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा तनाव र दबावले मुक्त भएर आफ्नो काममा मस्त रहने समय हो। घरबाट शुभ समाचार आउनेछ। भाइ बहिनी वा सन्तानको चाहना पूरा गर्ने दिन हो। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके ताकेका काम पनि सम्पन्न हुने दिन हो। प्रेम जीवनमा सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अब कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। तर आज सन्तति भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अत छोराछोरीको व्यवहारले तपाईँलाई चित्त दुखाउन सक्छ। आफ्ना प्रियजनहरूको समस्यामा ध्यान दिनु बेस हुनेछ। कार्यस्थलमा पनि विचलित बन्न सक्नुहुन्छ। कामको चाप बढ्नाले पनि तपाईँको तनावको स्तर बढाउनेछ। इच्छा र कल्पनालाई साकार बनाउन थप ज्ञान र अनुभवको खाँचो पर्न सक्छ। त्यसैले जानकार व्यक्तिहरूसँग विचार विमर्श गर्नु राम्रो हुन्छ। प्रयास गरेमा सकारात्मक परिवर्तनहरूले तपाईँको प्रतीक्षा गरिरहेको समय हो। आत्मविश्वास सफलताको पहिलो पाइला हो। त्यसैले उज्जवल भविष्यको कामना राखी जोखिम लिन नहिचकिचाउनुहोस्, किनकि तपाईँ तबसम्म नयाँ उचाइमा पुग्न सक्नुहुन्न जबसम्म तपाईँको नजर भुइँतिर हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भार्गवाय नमः शुक्र ग्रहको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईभित्रको आन्तरिक ऊर्जा र साहसी मनोवृत्तिले सकारात्मक परिणाम प्रदान गर्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो, अथवा कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने घरिघरि मन अशान्त भए झैँ लाग्नेछ, तर एक्लै बसेर घोरिनुभन्दा ताबेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि घर जग्गाको खरिद बिक्री वा स्थिर प्रयोजनमा धन लगानीको समय हो। घरबाट कुनै धार्मिक वा माङ्गलिक कर्म सम्बन्धी समाचार आउनेछ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन, अत व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेमी प्रेमिकाका निमित्त भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले विगतको घटना वा क्रियाकलापले तनावमा वृद्धि गर्न सक्छ, तर तिनलाई विगतकै पोल्टामा लुकाएर कार्यक्षेत्रमा सक्रिय हुनु ठिक हुन्छ। दिनलाई बलियो बनाउन दायित्व र जिम्मेवारीका बीचमा तालमेल मिलाउनुपर्छ। एक आपसमा कुराकानी गर्नु, हाँस्नु हँसाउनु आजका लागि महत्त्वपूर्ण ठहरिनेछन्। सामर्थ्य र कमजोरीका बारेमा चिन्तन मनन गरी अघि बढेमा लाभ पाइनेछ। अझ वैदेशिक प्रयोजनको काम र दौडधुप गर्नुपर्ने पेसाबाट केही न केही लाभ हुनेछ। सानोतिनो समस्या देखाउँदै चिकित्सक कहाँ धाउन पनि सक्नुहुन्छ। रोग ठुलो नभए पनि मन त्यसै पनि आत्तिन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिने समय छ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाईलाई उचित कार्य योजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठूलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकांक्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नुपर्ने समय हो। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले पेसा वा कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्यवृद्धि हुनेछ। व्यापारीको कुरा गर्दा कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सामाजिक गतिविधिमा खट्ने दिन हो। धार्मिक वा सांस्कृतिक काममा सहभागी बन्नाले प्रतिष्ठा र पहिचान प्राप्त हुनेछ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम जीवनमा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइमा र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।